पहिला हाम्रो यस्तो अवस्था थिएन, हामी धेरै गरिब थियौँ पहिला। हामीलाई साँझ खाएपछि बिहान के खाऊँ जस्तो पनि कहिलेकाहीँ यस्तो हुन्थ्यो, किनकि हामीले खेती पनि गर्न सक्दैनथ्यौँ, किनकि सब खेती गर्नलाई पनि पैसा नै चाहिन्थ्यो। अहिले सरकारले सुरक्षा भत्ता दिनुभएको छ।
अब सरकारले त त्यही व्यवस्थाहरू गरिदिए भए हुन्थ्यो। अब हाम्रो पक्की पुलको यहाँ जरुरी छ, अब त्यो लाल पूर्जा जरुरी छ। अब धेरै कुरा त के भनौँ, त्यति नै भन्न चाहन्छु।
तटबन्धन लगाइदिए भए हाम्रो खेतहरू नोक्सान हुनबाट बच्थ्यो कि अलि। त्यस्तो त्यस्तो समस्याहरू छन्।
मेरो त छोराछोरी पनि छैन, अहिले त उसले भत्ता मिल्छ, गुजारा गर्छ, पछि क्या गरौँला, भत्ता नपाएपछि छोराछोरी पनि छैन, केही पनि छैन, कोही पनि छैन, बुढाबुढी मात्रै।
पहिले त मजुरी गरेर खान्थेँ, अब अलिअलि सरकारले दिएछ, त्यही पनि अलि काहीँ काहीँ थपिदिने भनेको नै हामीहरू पनि उ छ।
मलाई चाहिँ बच्चाहरूलाई पनि 12सम्म फ्री गराइदिएको भए हुन्थ्यो। अहिलेसम्म फ्रीमा कहाँ पढ्न पाछन् र बच्चाले पनि। जस्तै घर पनि अहिले सबकै यस्तै कच्ची घर मात्रै छ, पक्की गराइदिएको भए पनि हुन्थ्यो।